नेपालको मार्टमा छिरेको छु। नेपाली प्राइसहरू हेरौँ है त, के कति पर्ने रहेछ नेपालको मार्टमा प्राइसहरू। यहाँ चाहिँ अहिले चाहिँ म चक्लेट सेक्सनमा छु। यो चाहिँ रेडवाला चोकोपाईको प्राइस, रेडवाला चोकोपाईको प्राइस ट्याक्क 150 रहेछ। यसको पनि 150। अनि मलाई चाहिँ यो बेस्टी चाहिँ एकदम मिठो लाग्छ क्या। यसको पनि कति छ, पहिला चाहिँ 150 नै पर्थ्यो कि, यसको पनि 150 नै रहेछ। एउटा चाहिँ यो लिन्छु। अनि मलाई यो नै मनपर्छ, यो एप्पलवाला, एप्पल भन्नु आउँछ के अरे म्याङ्गोवाला। यसको पनि कति हो, यसको पनि 150 नै रहेछ कि। एउटा यो नि लिन्छु। अनि त्यसपछि के छ नि, हर्लिक्स छ, बोर्नभिटा, भिम बार। ओके, डिटललाई कति पर्ने रहेछ ल, डिटललाई 115 पर्ने रहेछ। ओके, अनि यो लाइजललाई 125, 125, 225। ओके, अनि यो पतञ्जलीको लाई चाहिँ 170, ठिकै हो, बाहिर भन्दा चाहिँ सस्तो नै रहेछ मार्टमा। ओके, मैले युज गरिराख्ने वाला साबुन हो क्या, मलाई एकदम मनपर्छ यो वाला वाइल्ड स्टोन। त्यसको कति हो प्राइस, 110, 110 रहेछ। अनि नेपाली बिस्किटको प्राइस ओके 50, यो मिठै हुन्छ। मलाई चाहिँ बेस्ट लाग्ने भनेको यो हाइड एन्ड सिक, यो हाइड एन्ड सिक चाहिँ बेस्ट लाग्छ। यसको चाहिँ कति हो प्राइस, ओके 125 रहेछ, 125 प्राइस। एउटा यो नै लिन्छु मैले। ओके, अनि कहिलेकाहीँ खानालाई चाहिँ यो नै मिठै हुन्छ, पोट्याटो स्पाइसी बिस्किट। यसको प्राइस चाहिँ छैन, एटलिस्ट मलाई थाहा भए अनुसार चाहिँ 50 रुपिस जस्तो छ। अनि अरू के देखाउँ, ओके, अनि वेलबिङको यो यसको चाहिँ कति छ प्राइस, यसको 305 रहेछ। ओके ओके ओके, यो चाहिँ सानो मार्ट हो क्या। अनि ओके, यो चाहिँ काजुको सानो, ओके कति ग्रामको हो, ग्राम चाहिँ छैन कि, यो सानो हो। यो चाहिँ 150 पर्ने रहेछ, एकदम सानो। अनि यो चाहिँ मिक्स नट हो, यसमा सबै छ कि। यो चाहिँ 475 रहेछ प्राइस, 250 ग्रामको। ओके, चिया सिड, मैले बहुत खाने चिया सिड। यो चाहिँ 250 रहेछ पैसा। कति ग्रामको थाहा नै भएन। ओके, 200 ग्राम रहेछ यहाँ लेखेको छ नि त। अनि पम्किन सिड नै छ, पम्किन सिड। ओके, यो पनि 225 रहेछ। यो चाहिँ 205 ग्रामको, ठिक छ। ओके, अनि यो रसबरी अनि मैले बहुत खान्छु। कति पर्छ यसको प्राइस चाहिँ छैन। ओके, माथि रहेछ। ओके, यहाँ छ, हेर्नु कति रहेछ, I don't know price चाहिँ प्याकेज। ओके, एटलिस्ट 500 जति छ, ठिक छ। एकैछिन है दिदी, एकछिन भयो।
अनि यो चाहिँ फ्रिज आइटममा ड्यु जस्तो नेपाली मनसुन रहेछ। मनसुन ड्युलाई कति छ? 150। This is the duplicate of Mountain Dew. अरू केही नै छैन यहाँ त्यति साह्रो। यहाँ चाहिँ चक्लेट, क्याडबरी, डेरी मिल्कहरू छ। अनि यहाँ यो छ। ओके, मेरो मनपर्ने भुजिया पनि रहेछ हौ। मनपर्ने भुजिया यो चाहिँ मलाई मनपर्छ क्या। 290 रहेछ। हजुरहरूलाई पनि मनपर्छ होला हौ यो भुजिया त। अनि मुङको दाल 300। अनि ओके, अरू के छ हौ? ओके, चियापत्ती, हामीलाई चाहिने चियापत्ती है त। साइकेटी पाइ चाहिँ एकदम राम्रो छ क्या। यो चाहिँ 375 रहेछ। यो चाहिँ ठुलो हो, 500 ग्रामको। अनि हनीको प्राइस, पतञ्जलि हनी सानो मिनी स्यासेको 250 ग्रामको चाहिँ 250 रहेछ। Okay, apple vinegar 445 रहेछ 500 ml को। यो चाहिँ अलि महँगै हो। मलाई अचारको पनि कुरा, यो अचारको प्राइस चाहिँ एकदम बुझ्न मन थियो क्या। 350 ग्रामलाई कति पर्छ? 550 हो गड, लास्टै महँगो हौ।
अर्को फ्रुटो पनि छ।
अनि अरू के छ हौ यहाँ? यही त हो नि हामीलाई डेली युज हुने होइन। ओके, सरफ, एरियल सरफ कति पर्छ? यो चाहिँ वासिङ मेसिनवाला सरफ हो। ओके, 1060 पर्ने रहेछ कि। कति ग्रामको? 2 केजीको 1060, ठिकै हो। डिभाइड बाई 2 गर्नुहोस् न, कति पर्छ केजीमा थाहा हुन्छ। यहाँ करेन्ट मसलाहरू पनि रहेछ। यो चाहिँ मसला सेक्सन रहेछ क्या। करेन्ट मसला 500 ग्रामलाई मेरो प्राइस 500 ग्रामलाई चाहिँ 600 रुपियाँ। अनि यो चाहिँ म बेसी युज गर्छु क्या यो मसला। अनि रेड चिल्ली पाउडरहरू कति पर्छ रेड चिल्लीलाई? 320, 400 ग्रामको। ठिकै हो, राम्रो छ। चिल्ली फ्लेक्स नै रहेछ फर्स्ट चोइसको। यो चाहिँ सस्तै होला हौ, 105, ठिक छ, यही हो। ओके, जिरा 85 भनेपछि 100 ग्रामले 85 भनेपछि अब 85 भनेपछि त्यही 800-900 पर्ने रहेछ क्या। भयो दाइ?
हजुर,
भयो, भयो, यति नै हो।
425।
अघिकोमा चाहिँ लिक्विड पाइएन क्या। अनि त्यसपछि चाहिँ म यहाँ कर्णाली मार्टमा आएको छु। यहाँ चाहिँ हजुरहरूलाई लिक्विडको प्राइसहरू र अरू एक्स्ट्रा आइटमहरू चाहिँ भन्छु। यहाँ चाहिँ लिक्विड,
त्यो कि मलमला त्यो उसले
यहाँ चाहिँ लिक्विडको प्राइस यहाँ बुझौँ भनेर हो क्या। कति साह्रो लिक्विडहरू छ। मेरो favourite liquid, where is JD? Where is JD? यहाँ छ जेडी छ कि यहाँ। यो चाहिँ डर लाग्छ हौ उठाउन नि। ज्याक डेनियल, यसमा त प्राइस त छैन कि, तर खतरा हो क्या JD. This is JD, JD, this is JD. अनि त्यसपछि जेडी चाहिँ फायरवाला, यो चाहिँ हनीवाला जेडी। अनि अर्को मेरो फेभरेट चाहिँ Red Label, this is Red Label. यो चाहिँ नेपाली ब्रान्डै हो कि। यसको प्राइसै छैन क्या। अनि जेम्सन यो नि राम्रो हो। यस। अनि मङ्की सोल्डर यो नि राम्रो हो। यसको प्राइस कुनैको पनि प्राइस रहन्छ कि।
अनि this is also best, this is a Nepali brand. अनि अब यिनीहरू चाहिँ अलिकति तल तल, this is under budget क्या, अन्डर बजेट। अनि this is the height of Mount Everest. अनि यो भोड्का भयो, यो भोड्का भयो। अनि ओडी, this old दरबार, यसको चाहिँ प्राइस छ जस्तो छ क्या। What is price? I think this is 500 अथवा 600। This is Old Monk. What is price? Price कसैको नै हुने रहेछ नेपालमा चाहिँ। अनि यो चाहिँ मलाई नि एकदम मनपर्छ, 0% अल्कोहलवाला, एकदमै राम्रो मिठो हुन्छ। यो चाहिँ मैले खान्छु क्या। अनि वाइन लभरको लागि चाहिँ बिग मास्टर, क्यानभास, यो चाहिँ रेड वाइन हो कि बिग मास्टर। मलाई चाहिँ यो चाहिँ एकदम ठिक लाग्छ क्या, यो चाहिँ मैले बेसी। अनि त्यसपछि मिडियम स्विट, एकदम एकदमै वाइन लभरहरूको लागि चाहिँ बेस्ट। This is wine ल। अनि अब यहाँ फ्रिजहरूमा चाहिँ बियरहरू छ कि। नेपालमा चाहिँ बियरहरूको चाहिँ प्राइस, यसको चाहिँ बियरहरूको प्राइस नै हेरौँ ल। यो चाहिँ क्यानमा है, क्यानमा चाहिँ 340 हुँदो रहेछ बियरहरूको चाहिँ प्राइसहरू छ कि। अनि यो चाहिँ टुबर्ग हो, यो चाहिँ टुबर्गको प्राइस चाहिँ मिनी हो क्या, यो चाहिँ 200 पर्ने रहेछ, 625 अल्कोहल। अनि यो चाहिँ एकदम ठुलो स्याचेमा चाहिँ बाह्रसिँगे नेपाली, प्योर नेपाली ब्रान्ड, 445। यही हो नेपाली बियरहरू धेरै चलेकोहरू चाहिँ। यहाँ नि गोर्खा चाहिँ कार्ल्सबर्गको पनि हेरौँ ल, कार्ल्सबर्गको कति रहेछ प्राइस चाहिँ। ओके, कार्ल्सबर्गको यो चाहिँ बाहिरको ब्रान्ड हो कि, के चाहिँ निकाल्न मिलेन कि। गोर्खा स्ट्रङ हेरौँ न त, यसको 275। ओ my God, सस्तै हो नि। यो चाहिँ अन्डर फिल्टरवाला बियर हो। ओके, 192, 330 एमएलको रहेछ, ठिक छ। सो कार्ल्सबर्गको हेर्न मन लाग्थ्यो कि, अलि निकाल्न मिलेन क्या। ठिक छ, कार्ल्सबर्गको त्यस्तै होला गोर्खा स्ट्रङ जस्तै कि, अलिकति महँगो हुन्छ कि बेसी। अनि यो लोकल मकैको चेख्ला, यो चाहिँ नेपाली लोकल नेपाली ब्रान्ड हो कि। यसको प्राइस चाहिँ 140, 140 1 केजीको। अनि मकैको च्याख्ला, जौको सातु, जौको यो चाहिँ लोकल सेक्सन क्या। अनि यो चना, 1 केजी चनालाई चाहिँ कति पर्ने रहेछ हौ? 1 केजी अफ चना दाल is 190 हो, सस्तो नै हो। यहाँ चाहिँ रहेछ क्या काजु है, कति ग्राम हो? ओ घर ओके, 400 ग्रामलाई चाहिँ 1200 पर्ने रहेछ क्या एमआरपी। घर महँगो नै हो नि। पिस्ता how many gram? 400 plus 5 ग्रामको price. What is price? 465, 465 is price होइन। सबभन्दा ड्राई फ्रुट्सहरूमा चाहिँ सबभन्दा महँगो, बेसी महँगो। अनि यहाँ चाहिँ अन्जिर पनि छ। अनि what is this? This is apricot. Okay, this is apricot, 230। This is not dry fruit. I want to select chocolate section जान्छु ल, चक्लेट सेक्सन। यो चाहिँ फ्रुट्स नट्स डार्क चक्लेटको 55% कोकोवाला चाहिँ 5 70 पाउन्ड रहेछ। अब यिनीहरूको प्राइस चाहिँ तलमाथि हुन्छ कि ट्याक्स लाग्छ है नेपालमा। यिनीहरूको पनि यस्तै हो। अनि ice cream section, ice cream section, okay. यो चाहिँ कोन बेलको चाहिँ 160 पाउन्ड रहेछ। This is अन्डाको सेक्सन है। ओके, 30वटा अन्डालाई चाहिँ 620 पाउन्ड रहेछ क्या। अनि अरे त चिजको नेपालमा चाहिँ प्राइस कति रहेछ त? Okay, this is 145 Indian rupees अनि मल्टिप्लाई बाई 1.6। यो चाहिँ ड्राई अचार सेक्सन हो कि 70 पाउन्ड रहेछ यसलाई।